प्रदेश पार्टी कमिटीले भने विपरीत बागमती प्रदेशमा मन्त्री थपियो नि।
पहिलो कुरा त यो अस्ति मुख्यमन्त्री मन्त्रीहरूको बैठक चाहिँ नि बसेका थियौँ। अनि यताबाट चाहिँ नि हामी अध्यक्ष, सचिव, इन्चार्ज, सह इन्चार्जहरू सबै गएका थियौँ हामी। र यसरी संयुक्त बैठक चाहिँ हामीले बेला बेलामा बस्ने पनि गर्छौँ र अस्ति हेटौँडामा बस्यौँ। त्यसपछि अब सिङ्गो कामको पहिला समीक्षा गरौँ, 2 वर्ष भयो र राजधानी पनि अब ठाई बन्यो, नाम पनि अब नामाकरण पनि भइसक्यो। त्यसैले चाहिँ अब अस्थायी मनस्थितिबाट मुक्त भएर ठाई मनस्थितिका साथ चाहिँ काम पनि अगाडि बढाउनु पर्यो र 2 वर्षको यो कार्यकाल चाहिँ राम्रोसँग समीक्षा गरेर कमी कमजोरी हटाउने, के के कमी कमजोरी भयो त्यसलाई चाहिँ समीक्षा गर्ने, हटाउने र अझै चाहिँ राम्रो काम गर्नको लागि योजनाबद्ध ढङ्गले कसरी अगाडि बढ्ने तपाईँहरू सल्लाह गरेर यसरी अगाडि बढ्नुपर्छ। तपाईँहरूले लिखितै प्रतिवेदन तयार गर्नुहोस् भनेर हामीले बैठकबाट भनेका थियौँ। अब मन्त्री विस्तारको सवालमा पनि कुराहरू उठ्यो, विषय थियो त्यो पनि। अनि त्यो छलफल गरिरहँदाखेरि भौतिक योजना मन्त्री अब हाम्रो चाहिँ केशव स्थापितलाई बर्खास्त गरिसकेपछि त्यो खाली थियो र मुख्यमन्त्रीले नै सम्हाल्दै आउनुभएको। अनि उहाँले चाहिँ नि अब मलाई अलिक गाह्रो भयो, त्यसैले चाहिँ नि रामेश्वर फुयाललाई चाहिँ नि यसमा ल्याउनु पर्यो, शपथ ग्रहणको लागि चाहिँ अनुमति दिनु पर्यो भन्नुभयो। हामीले चाहिँ नि अहिले यसरी नगरौँ, टप्पै एउटा व्यक्तिलाई टिपेर चाहिँ मन्त्री बनाइहाल्ने कुरा नगरौँ, किन भन्दाखेरि बागमती प्रदेशमा चाहिँ नि समावेशी पनि छैन र अर्को भनेको चाहिँ नि कतिजना मन्त्री बनाउने, कुन कुन मन्त्रालय व्यवस्थापन गर्ने, यी सम्पूर्ण कुराहरू छलफल गरेर गर्नुपर्छ। अब पार्टी कमिटीबाट अब हाम्रो अस्ति प्रधानमन्त्री कौणले पनि, पार्टीको अध्यक्ष कौणले पनि, केपी कौणले पनि प्रदेश कमिटीबाट चाहिँ नि प्रदेश सरकार चल्नुपर्छ भनेर चाहिँ नि उहाँले निर्देशन दिनुभएको छ बैठकमा। त्यसो भएको हुनाले चाहिँ अब पार्टी कमिटी मार्फत चाहिँ नि प्रदेश सरकार चल्नुपर्छ, प्रदेश चाहिँ नि संसदलाई व्यवस्थापन गर्नुपर्छ र त्यसैले हामी बस्छौँ, सल्लाह गर्छौँ, तपाईँहरूसँग पनि सल्लाह गरेर अनि यो समग्र चाहिँ नि यो चाहिँ नि कसरी विस्तार गर्ने, के के चाहिँ नि प्रदेशमा मन्त्रालय चाहिँ नि अब मिलाउने हो, समितिहरू थप्ने हो, त्यो सबै कुराहरू चाहिँ नि कसलाई के के गर्ने। 13वटा जिल्ला छ, 13वटा जिल्लामा पनि चाहिँ अब त्यो व्यवस्थापन न्यायोचित वितरण गर्नु पर्यो, त्यसरी चाहिँ सोच्नुपर्छ। त्यसो भएको हुनाले अहिले नहतारिहाल्नुहोस् र काम गाह्रो छ भने चाहिँ नि अरू मन्त्रीहरू पनि त हुनुहुन्छ, त्यो मन्त्रीहरूसँग चाहिँ नि कम्तीमा पनि तपाईँहरू सल्लाह गरेर एकअर्कामा सहयोग लिएर काम गर्नुहोस् भनेर आएको। तर 2-4 दिन चाहिँ नि यसो रोक्या जस्तो चाहिँ नि देखियो, रोक्यो ठिकै होला भन्ठानेको हामीले त अलिकति अब छलफल गर्नु पर्ला भनेर लागेको, ठ्याक्कै चाहिँ नि के पनि नसोधिकन प्रदेश कमिटीलाई त कुनै जानकारी नै दिनु भएन उहाँले कसैलाई पनि, र मन्त्रीहरूसम्मलाई पनि। अब को को मन्त्रीलाई जानकारी दिनुभयो त्यो थाहा छैन, तर कतिपय मन्त्रीलाई चाहिँ मैले सोधेँ, सोद्धाखेरि चाहिँ हामीलाई जानकारी छैन र यसरी चाहिँ नि यो शपथ ग्रहण गर्दैछ फलानालाई भनेर चाहिँ नि हामीलाई कुनै जानकारी छैन। एउटा कार्यक्रम छ, आउनु पर्यो, भेट्नु पर्यो भनेर बोलाउनु भयो, भरे त जहाँ जाँदाखेरि त अब शपथ ग्रहण। यस्तो खालको छलछामको राजनीति छलेर ढाँटेर अब यसरी चाहिँ मन्त्री चाहिँ नि अब त्यो जुन चाहिँ नि उहाँले शपथ ग्रहण गराउनु भयो, यो आफैमा पनि चाहिँ नि अलिक अत्यन्तै चाहिँ नि यो विधि सम्मत छैन, अत्यन्तै चाहिँ नि एकलौटी अलिक मनपरी चाहिँ नि भयो। मेरो आपत्ति चाहिँ एकदम गम्भीर आपत्ति यहीँनिर छ र पार्टी कमिटीलाई चाहिँ नि कुनै पनि पार्टी कमिटीलाई चाहिँ पार्टी कमिटीलाई नटेरिकन, अब पार्टी कमिटीलाई चाहिँ नि कुनै हैसियत नराखिकन यसरी मन्त्रीले मुख्यमन्त्रीले एकलौटी गर्नु यो चाहिँ नि कुनै पनि मानेमा चाहिँ उहाँको लागि पनि उहाँको चाहिँ जुन वजन छ मुख्यमन्त्रीको त्यसलाई पनि सुहाएन, त्यो राम्रो चाहिँ बिल्कुल भएन भनेर मेरो गम्भीर यो आपत्तिको विषय चाहिँ अहिले मैले राखिरहेको छु।
प्रदेश पार्टी कमिटीले भनेको निर्णय विपरीत अथवा प्रदेश पार्टी कमिटीलाई जानकारी नदिकन मन्त्रीको शपथ भएको छ, अब के गर्नुहुन्छ त?
अब हामीले सल्लाह चाहिँ अब गर्नै बाँकी छ, के गर्ने भनेर सल्लाह गर्नै बाँकी छ। तर हामी छक्क पऱ्यौँ, हामी सबै छक्क पऱ्यौँ, कस्तो खालको उहाँको चाहिँ शैली रहेछ, कस्तो खालको तौरतरिका रहेछ भन्ने कुरा पनि अब हामी छ्याङ्गै भयौँ। किन लामो समयदेखि उहाँलाई हामीले प्रदेश पार्टीबाट पनि रिपोर्ट लिने, छलफल गर्ने, निर्देशित गर्ने, बेला बेलामा गजगज्याउने, राम्रो कामको लागि उहाँलाई चाहिँ सफल होस् भनेर धेरै सहयोग पनि हामीले गर्दै आएका छौँ। र व्यक्तिगत रूपबाट भन्नुपर्दाखेरि म प्रदेशको एउटा सदस्यको नाताले पनि र यो प्रदेशको इन्चार्जको नाताले पनि मैले उहाँलाई सफल हुनुपर्छ, तपाईँ मुख्यमन्त्री भएर सफल हुनुपर्छ भनेर धेरै कुराहरू कमी कमजोरी हुँदा हुँदै पनि धेरै कुरामा मैले उहाँलाई साथ दिएरै आएको हो। अब अस्ति पनि बजेट चाहिँ पारित गर्ने सवालमै पनि उहाँमा त्यो न्यायोचित वितरण देखिएन र उहाँ पूर्वाग्रही पनि देखियो। अनि त्यसरी न्याय यो बजेट पनि उहाँले वितरण गर्नुभयो, त्यसरी चाहिँ व्यवस्थापन गर्नुभयो। धेरै आपत्ति उठ्यो दलमा, धेरै चाहिँ असन्तुष्टि भयो। यो सबै कुरा मिलाउनुहोस् भनेर चाहिँ यो पार्टीको व्हिप हो भनेर बजेट पारित गराउने सवालमा चाहिँ मैले सक्रिय भूमिका, सक्रिय चाहिँ नेतृत्व गरेर सहयोग गरेर उहाँले पारित गराएको। तर अहिले चाहिँ अब त्यस्तो देख्दाखेरि अचम्मै भएको छु हामी, एकदमै अप्ठ्यारो चाहिँ लागेको छ। उहाँलाई कति अप्ठ्यारो लागेको छ थाहा छैन। र एउटा केन्द्रीय कमिटीको सदस्य उहाँ भइसक्नु भएको छ। केन्द्रीय समितिको सदस्यको नाताले पनि पार्टीको विधि, पार्टीको विचार, पार्टीको प्रक्रिया, यी सम्पूर्ण कुरा उहाँले त बुझ्नुपर्ने हो नि त। मैले जे गरेँ ठिक गरेँ, म जे पनि गर्न सक्छु भनेर चाहिँ पावरलाई दुरुपयोग गर्न चाहिँ मिल्दैन, राम्रो हुँदैन यो। अब यसमा चाहिँ म जान्दिनँ, थाहा छैन, अब माथिबाट चाहिँ कति निर्देशित छ उहाँ, होइन? अब कहाँ कहाँबाट उहाँ निर्देशित हुनुभयो, कहाँ कहाँबाट उहाँलाई साथ दिनुभयो, यसरी चाहिँ अब शपथ ग्रहण गराउनेमा, होइन, कहाँ कहाँबाट उहाँलाई अब त्यो हौसला दिनुभयो मलाई थाहा छैन। तर जहाँबाट जसले गरेको भए पनि यो बेठिक तरिका हो, यो विधिसम्मत चाहिँ होइन, बेठिक तरिका हो।
अब प्रदेश पार्टी कमिटीले के गर्छ? उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनका लागि चाहिँ हस्ताक्षर अभियानसम्म चल्यो भन्ने पनि कुरा चलेको छ
अब यस्तो छ, हस्ताक्षर उहाँले सोध्नु पनि भयो, अविश्वासको प्रस्ताव चाहिँ नि तपाईँकै सक्रियतामा चाहिँ अविश्वासको प्रस्ताव चाहिँ नि हस्ताक्षर चाहिँ सङ्कलन गर्दै हुनुहुन्छ रे भनेर चाहिँ रे भनेर भन्नुभयो। मैले भनेको यो मुख्यमन्त्रीले भन्नुभयो बैठकमा, त्यही बैठकमा सोध्नुभयो।
भनेको मुख्यमन्त्रीले कहिले सोध्नुभयो?
मैले भनेको यो चिन्ताको विषय नै होइन, अविश्वासको प्रस्ताव चाहिँ आउँछ कि सिग्नेचर क्याम्पेन गरिरहेछ यो के हो भनेर भन्ने चिन्ताको विषय नै होइन। राम्रो काम गरेर देखाउने हो। मुख्यमन्त्रीको काम, सरकारको नेतृत्वको काम जनतालाई चित्त बुझाउने, सांसदहरूलाई चित्त बुझाउने, प्रदेशसभा बलियो बनाउने, राम्रो बनाउने र राम्रो काम चाहिँ गर्ने हो। राम्रो सबैलाई चाहिँ एउटा चाहिँ भनौँ न आत्मसात गरेर सबैको चाहिँ साथ लिएर राम्रो काम गर्यो भने चाहिँ कसैले पनि प्रश्न उठाउन सक्दैन। तर प्रश्न उठाउने ठाउँ बनायो भने त अनेकौँ घटना दुर्घटना त हुनसक्छ नि त भन्ने कुरा मेरो हो। त्यसो भएको हुनाले मैले क्लियर भने तपाईँ यो चिन्तामा तपाईँ चाहिँ नबस्नुहोस्। अविश्वासको प्रस्ताव मलाई आउँछ कि कसले के गरिरहेछ कि मेरो विरुद्ध भनेर षड्यन्त्र चाहिँ गरिरहेछ कि भनेर शङ्का उपशङ्का गर्ने यो खालको शैली तपाईँले नराख्नुहोस्, यो हुँदैन। यस्तो खालको शङ्का उपशङ्का गरेर चाहिँ तपाईँले अनेकौँ आरोप लगाउने कामहरू नगर्नुहोस्, यो बिल्कुल होइन है। मैले अहिलेसम्म बुझेको छैन, कसैले पनि हस्ताक्षर अभियान सञ्चालन गरेको मैले जानेसम्म चाहिँ बुझेको छैन। तर उहाँकै शैलीमा भर पर्छ यो सबै कुरा चाहिँ उहाँकै चाहिँ त्यो अब भनौँ न अब जवाफदेहिता नभएको होइन, अराजकताको शैली, अनि आफ्नो खुसीले चल्ने शैली, अनि सबै सांसदहरूलाई न्यायोचित चाहिँ ढङ्गले चाहिँ नहेर्ने, वितरण नगर्ने, अनि नलिने, यो शैलीले चाहिँ नि समस्या त आउँछ नि त,
अब भनेको यही परिस्थिति रहिरह्यो अथवा अहिलेसम्म जसरी मुख्यमन्त्री चलिरहनु भएको छ त्यसरी नै चलिरहनु भयो भने चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्छ एकदम। कसैले पनि जिम्मा लिन सक्दैन, म स्वयं त लिनै सक्दिनँ र कसैले पनि जिम्मा लिन सक्दैन। र उहाँको शैली यही रह्यो भने, यही तौरतरिका रह्यो भने र यही गतिविधि रह्यो भने चाहिँ नि स्वयं अप्ठ्यारो उहाँ आफैले सिर्जना गर्छ। किन भन्दाखेरि प्रदेशको चाहिँ नि सांसदहरूको तपाईँले स्थितिहरू बुझ्नुभयो भने केही साथीहरू त खुसी होला, माननीयहरू खुसी होला, तर आम रूपबाट हेर्ने हो भने चाहिँ नि अस्ति राजधानीकै सवालमा, नामकै सवालमा, राजधानीकै सवालमा हामीले फैसला गरिरहँदाखेरि धेरै साथीहरू असन्तुष्टि भएको थियो होइन। अनि प्रदेश किन हेटौँडा कसैको लागि पनि यो चाहिँ नि पाइक पर्दैन, किन यहाँको भूगोल हेर्दाखेरि रामेछाप, दोलखा होइन, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा लगायत चाहिँ नि ठाउँबाट चाहिँ हाम्रो चाहिँ मकवानपुरलाई हेरिरहँदाखेरि यो कुनै पनि मानेमा चाहिँ नि ठिक गर्यो भनेर भन्ने ठाउँ चाहिँ छैन। तर पार्टीले निर्देशन दियो, पार्टीले आदेश दियो भनेर चाहिँ नि पार्टीको आदेश निर्देशलाई पालना गरेको कुरा हो होइन।
त्यसो भएको हुनाले चाहिँ झन् उहाँले चाहिँ कम्तीमा पनि 13वटा जिल्लालाई हेरेर, अलि दुर्गम जिल्लालाई पनि, टाढाको जिल्लालाई पनि हेरेर, मान्यहरूलाई पनि त्यही ढङ्गले हेरेर व्यवहार चाहिँ गर्न सक्नुपर्ने भन्छु कि, तर त्यो चाहिँ देखिएन।
मुख्यमन्त्रीलाई अप्ठ्यारो पर्न सक्छ भन्नुभयो, त्यो चाहिँ कस्तो अप्ठ्यारो पर्न सक्ला? भोलि अविश्वासको प्रस्तावको समनको स्थिति आउँछ भन्ने हो कि के होला?
अनि मैले त अहिले भने नि, अब साथीहरूको बारम्बार साथीहरूले उठाइराख्नु भएको छ, यही तरिकाले काम गर्यो भने चाहिँ हामीले हाम्रो मुख्यमन्त्री कसरी भन्नु, हामीलाई कुनै न्याय दिँदैन, कुनै प्रभावकारिता छैन, कुनै जवाबदेहिता छैन, आफ्नो बारेमा मात्रै सोच्ने, मकवानपुरलाई मात्रै प्राथमिकता दिने, अनि यसरी मात्रै सोच्यो। निश्चित चाहिँ यो चाहिँ मत हालेको आधारमा मात्रै चाहिँ उसले फेरि पूर्वाग्रही हुने, यसरी सोच्यो भने चाहिँ हामीले कसरी चाहिँ यो सरकारको नेतृत्व भनेर कसरी स्वीकार्ने भन्ने कुराहरू अलिकति यो साथीहरूको टिक्का टिप्पणीको विषय चाहिँ बनिया छ होइन। तर अहिले नै चाहिँ मलाई के लाग्दैन भने मैले अघि पनि भने नि, उहाँले चान्स दिनुभएको छ, उहाँलाई अवसर छ राम्रो काम गरेर देखाउने। अब राम्रो काम गरेर देखाउन सकेन भने त तपाईँ हामी कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। र अविश्वासको प्रस्ताव नआउला भनेर भन्न पनि सकिन्न। र असन्तुष्टि व्यापक रूपबाट चर्केर गइसकेपछि त गाह्रो हुन्छ नि त, थाम्न गाह्रो हुन्छ नि त पार्टी कमिटीलाई पनि। प्रदेश कमिटीको मातहतमा बसेर उहाँले चाहिँ काम गर्न सिक्नुहोस्। त्यो विधि प्रक्रियालाई चाहिँ नभुल्नुहोस्। पार्टीको विधि, पार्टीको प्रक्रिया, पार्टीको चाहिँ संसाधन प्रणालीलाई उहाँले मिच्ने काम गर्नु हुँदैन, तोड्ने काम गर्नु हुँदैन। त्यो परिपाटीमा बसेर उहाँले चाहिँ अगाडि बढ्नुभयो, पार्टीको विचारबाट निर्देशित भएर अगाडि बढ्नुभयो, प्रदेश कमिटीको निर्णय निर्देशनबाट अगाडि बढ्नुभयो भने उहाँलाई कसले चाहिँ उहाँलाई चाहिँ छेक्छ र? छेक्दैन। त्यसो भएको हुनाले यो शैलीबाट गइराखेको छैन उहाँ।